नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज सबैजना लगानीकर्ताहरूलाई मेरो तर्फबाट धेरै धेरै बधाई भन्न चाहेँ मैले। आज मार्केट ले चाहिँ करेक्सनमा चाहिँ रिभर्स देखाएको छ, रिभर्सल सङ्केत आएको छ र यो आज रिभर्सल पनि भयो, करेक्सन पनि सकियो र फेरि एउटा हायर हाई बनाउने सृजनामा चाहिँ बजार रहेको छ। एउटा लोअर हाईको फर्मेसन पनि भइसकेको छ र आज बजार 127.32 अङ्कले चाहिँ बढेको छ, जुन चाहिँ 4.72 पर्सेन्टले चाहिँ हुन आउँछ। आज हाम्रो बजार 2800को बिन्दुलाई पनि कटेर 2823.25मा चाहिँ हाम्रो बजारले चाहिँ आज क्लोजिङ लिएको छ। यो एकदमै सकारात्मक कुरा हो हाम्रो बजारको लागि। एउटा करेक्सन सकिएको छ, एउटा मेजर करेक्सन भन्न सक्छौँ। आजको दिन 239वटा कम्पनीहरूको मूल्य बढेर गएको छ। 5वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ र अनचेन्ज कम्पनी आज कुनै पनि छैन। टप गेनरको कुरा गर्ने हो भने एनएचपिसीले सर्किट लगाएको छ, त्यसपछि बिएफसी, त्यसपछि एसएफसिएल, पिआरओएफएल, एनएलजी है लगायत अन्य कम्पनीहरू जस्तै RL, Reliance Finance, RLFL, SMH, Dolti, MPFL, KDL होइन लगायत अन्य कम्पनी जस्तै एमइएल है, माउन्ट यो चाहिँ मोदी इनर्जी लिमिटेड, बिपिसिएल, जोशी, यिनीहरू आज सबै सर्किटको लेभलमा चाहिँ कारोबार भएका छन् है। अप्परले पनि झन्डै 9%को चाहिँ आज वृद्धि हासिल गरेको छ होइन। टप लुजरको कुरा गर्छौँ भने एलयुके, एमकेएचएल, एनआइसिएफसी, एसइएफ, एसएफइएफ र पिबिएलडी 84मा चाहिँ आज करेक्सन देखिएको छ। टर्नओभरको हिसाबमा हेर्ने हो भने गुडविल फाइनेन्समा आज धेरै टर्नओभर आएको छ, त्यसपछि अपी, एचआरएल, एएचपिसी र त्यसपछि एनएफएसमा चाहिँ राम्रो टर्नओभर चाहिँ देखिएको छ। टप भोल्युमको आधारमा हेर्ने हो भने अपी, केबिएल, एचडिएचपिसी, अप्पर र एएचपिसीमा चाहिँ भोल्युम धेरै आएको छ। ट्रान्जेक्सन वाइज हेर्ने हो भने अपीमा धेरै ट्रान्जेक्सन भएको छ, त्यसपछि एचआरएल, अप्पर, निफ्रा र केबिएल है। आज बजार बढ्न सुरु गर्दै गर्दा आज 13.1 अर्बको चाहिँ रकम आएको छ। यो टर्नओभर बजार बढ्दै गर्दाखेरि अब टर्नओभर पनि दिन प्रतिदिन बढ्दै जाने हुन्छ। युजुअली आज पनि यति टर्नओभर नआउनु पर्ने थियो तर आयो। यो बजारको लागि राम्रो कुरा हो, एक्सपेक्ट गरेको भन्दा राम्रो कुरा हो, किनभने युजुअली करेक्सन फेज चलिरहँदाखेरि चाहिँ जुन दिन रिभर्सलको सङ्केत आउँछ अथवा रिभर्स हुन्छ त्यो दिन चाहिँ भोल्युम थोरै आएर भए पनि मार्केट चाहिँ बढेर क्लोजिङ दिएको हुन्छ। तर आजको दिन हेर्ने हो भने एउटा एकदमै स्ट्रङ बुलिस क्यान्डल बनाएको छ र भोल्युमले पनि साथ दिएको छ। यसले चाहिँ करेक्सन सकिसकेको भनेर हामी टुङ्गाउन सक्छौँ, किनभने 3-4 दिन लगभग 3 दिनको चाहिँ क्यान्डललाई एकैचोटि इङ्गल्फ गरेर चाहिँ यो बजारले यतातिर क्लोजिङ दिएको छ। आशा छ धेरैजनाको चाहिँ लगानी लगभग जुन करेक्सन भर्खरै माथितिर किन्नु भएको थियो त्यो सबै त आज एक दिन सबै स्क्रिप्टहरू यतिको लेभलले बढेको छैन होला, कुनै स्क्रिप्टहरू यता यता किनेको प्राइसमा पनि आएको छ होला बढेर होइन। यो हिसाबले चाहिँ सबैजनाहरू चाहिँ कि त धेरै लस रिकभर भएको हुनसक्छ अथवा करेक्सन सकिएर नयाँ बाइङ गरेर बस्ने साथीहरूलाई त अझ धेरै रमाइलो लागिरहेको हुनसक्छ। सब इन्डेक्सको कुरा गर्ने हो भने आज ब्याङ्किङ इन्डेक्सले एकदमै राम्रो साथ दिएको छ, 4.73%ले बढेको छ। डेभलपमेन्ट ब्याङ्क 4.99%ले बढेको छ। फाइनेन्स 7.94% है, फाइनेन्स सेक्टर एक्लैले 8%ले बढेको छ। आजको लिडर चाहिँ हामी फाइनेन्सलाई भन्न सक्छौँ। होटल एन्ड टुरिज्म 4.92%ले बढेको छ। हाइड्रो पावर 5.36%ले बढेको छ। इन्भेस्टमेन्ट 5.45%ले बढेको छ। लाइफ इन्सुरेन्स 4.69%ले बढेको छ। म्यानुफ्याक्चरिङ 3.33%ले बढेको छ। माइक्रो फाइनेन्स पनि 3.33ले बढेको छ। म्युचुअल फन्ड 0.84ले बढेको छ। नन लाइफ 4.81%ले बढेको छ। अदर इन्डेक्स 4.14%ले बढेको छ। ट्रेडिङ इन्डेक्स 2.85%ले बढेको छ। आज सबै सेक्टरहरू हरियो नै रहेको छ। सबसे धेरै बढ्ने आजको लिडर हामी फाइनेन्स, त्यसपछि हाइड्रो, त्यसपछि हामी इन्भेस्टमेन्ट, त्यसपछि लाइफ इन्सुरेन्स, डेभलपमेन्ट ब्याङ्क सबैलाई भन्न सक्छौँ। र ब्याङ्किङ इन्डेक्सको त आज एकदमै राम्रो चाहिँ भूमिका रहेको छ, किनभने ब्याङ्किङ एउटा हाई क्याप सेक्टर हुनाले गर्दाखेरि चाहिँ यसको 4.73%ले चाहिँ बजारलाई धेरै नै चाहिँ सपोर्ट गरेको चाहिँ देखिन्छ। अब लागौँ टेक्निकल चार्टतर्फ। टेक्निकल चाहिँ क्यान्डल स्टिक हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि युजुअली हामीले हिस्ट्री पनि हेर्ने हो भने है। लगभग हामीले कहिले करेक्सन आउँछ हामीले ल 3200तिर आउला आउला भनेर बसिरहेका थियौँ, तर त्यहाँतिर नआइदिएर यतातिर आयो होइन। मानौ कति पर्सेन्टले बढेको थियो भन्दाखेरि 50%ले बढिसकेपछि है, 20%भन्दा धेरै बढ्यो भने एउटा बुल रन सुरु भयो भन्न सक्छौँ। र 20 युजली पास्टमा विगतको दिन पनि हेर्ने हो भने होइन, 50को हाराहारी बढिसकेपछि चाहिँ बल्ल चाहिँ एउटा करेक्सन देखिएको छ है। त्यो चाहे 3200 हुनसक्छ अथवा 3200 नहुन पनि सक्छ है, 3200 अथवा अल टाइम हाईभन्दा तल पनि हुनसक्छ। र त्यही नै भएको छ यहाँनिर अल टाइम हाई 50%ले बढेर कति पर्सेन्टले गिरावट भएको छ त भन्दाखेरि यहीँबाट मानौँ यहाँबाट तपाईँको झन्डै 12%को मात्रै करेक्सन भएको छ। योभन्दा तल पनि जान सक्थ्यो 15-16%ले, तर त्यहाँनिर गएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि लोवर लो फर्म हुन जान्थ्यो। यसले चाहिँ लगानीकर्ताहरूको मनोबल चाहिँ घटाउने गर्थ्यो होला। तर के भइदियो भन्दाखेरि एउटा करेक्सन, एक दिनको करेक्सन त हामीले लगभग यो दिन है यो 2630मा चाहिँ हामीले लोवर लो बनाइसकेको थियो। बजारले एउटा हायर हाई पनि फर्म गर्यो, एउटा बुल रनको सङ्केत नै थियो। करेक्सन हुँदै गर्दाखेरि हामी आत्तिएका थिएनौँ। जब यसको नजिक आउन थाल्यो अब हामी चाहिँ आत्तिन थालेका थियौँ, कतै लोवर लो बनाउने त होइन। तर बजारले हेर्नुहोस् त कस्तो राम्रो लाइनबाट कस्तो राम्रो लगभग किन्ने मौका, यता किन्ने मौका जस्तै मौका दिएर बजारले चाहिँ आज रिभर्सल चाहिँ पाथ फलो गरेको छ। फेरि बजार चाहिँ माथितिर बढ्न चाहिँ सुरु गरेको छ। यो एकदमै पोजिटिभ कुरा हो। इन्डिकेटर पनि लगाएर हेरिहालौँ। पहिलो नम्बरमा आरएसआई हेर्न सक्छौँ। आरएसआई लगाएर हेर्ने हो भने आरएसआई अहिले 56मा छ। 40भन्दा मुनि नजाउन्जेलसम्म चाहिँ हामी बजार पोजिटिभ छ भन्न सक्छौँ, किनभने युजुअली हामीले आरएसआई हेर्ने भनेको चाहिँ 60देखि 40को बिचमा हो र 60भन्दा माथि बुल स्टार्ट भयो, 60भन्दा तल एउटा करेक्सन भयो भन्ने बुझ्छौँ र करेक्सन भयो पनि केही दिन र त्यसपछि फाइनली अहिले अब 60 ब्रेकआउट दिएपछि ट्रेडरहरूले किन्दा पनि भयो, तर आज किन्ने साथीहरूले एकदमै राम्रो प्रफिट पनि बनाउन सफल भएका छन् है। त्यस्तै अर्को इन्डिकेटर जस्तै एमएसिडी लगाएर हेर्ने हो भने एमएसिडीले पनि सेल सिग्नल दिइसकेको थियो। अब हिस्टोग्राम पनि घट्दो क्रममा छ, केही दिन बढिसकेपछि एमएसिडीले पनि बाई सिग्नल दिइहाल्नेछ। अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने बोलिङ्गर ब्यान्डको झन्डै लोवर ब्यान्डसम्म आउन आउन खोजिरहेको थियो, तर आउन सकेन, किनभने आएको भए पनि हामी त्यस्तो आत्तिनुपर्ने चाहिँ थिएन, किनभने यहाँ बोलिङ्गर ब्यान्डको पनि सपोर्ट थियो, प्लस पहिलाको सपोर्ट पनि भएको कारणले गर्दाखेरि यहाँ राम्रै सपोर्ट देखिन्थ्यो। तर यहाँसम्म धेरैजनाको आश चाहिँ थियो यहाँसम्म आयो भने बरु किनौँला कि पर्खौँला, यसलाई कटेर गयो भने चाहिँ सेल गरौँला भनेर कुर्नु भएको थियो होला कतिजनाले। कतिजनाले चाहिँ यहाँबाट बढ्न थाल्यो भने चाहिँ किनौँला भनेर पनि सोच्नु भएको थियो। तर म बजारले त्यस्तै अनप्रेडिक्टेबल चाहिँ बिहेभियर देखाउने गर्छ र यतातिर पनि नआइकन बजार थोरै घट्ला जस्तो गरेर चाहिँ बजारले चाहिँ रिभर्सल, करेक्सनको चाहिँ रिभर्सल भएको छ। बजारको रिभर्सल भनेको त यो अहिले हामी बुल रनमा छौँ, त्यो भनेको त बेयर हुन्छ होइन। सो त्यस कारणले गर्दाखेरि बुल रन कन्टिन्यू छ। बुल रनको करेक्सन चाहिँ सकिएको, त्यो चाहिँ आजको क्यान्डलले रिभर्स भएको चाहिँ प्रुफ गरिसकेको छ। आजको दिन तपाईँहरूलाई एउटा दुईवटा स्क्रिप्ट पनि लिएर आएको छु। जस्तै पहिलो नम्बरमा लिएर आएको छु एमइएल है। एमइएलमा एउटा राम्रो करेक्सन भएको छ। प्राइस पनि तपाईँको लगभग हेर्ने हो भने अल टाइम हाईबाट काउन्ट गर्ने हो भने यसमा 24%को गिरावट छ। बढ्दै जाँदाखेरि अहिले पनि धेरै राम्रो पोटेन्सियल छ। र यसमा पनि हामीले किन्यो भने कमसेकम यो लो क्याप पनि हो, त्यस कारणले हामीले 500-600देखि मजाले हामीले एउटा टार्गेट चाहिँ फिक्स गर्न सक्छौँ। अब अल टाइम यसलाई कटेर जान्छ, ढुक्कै छौँ हामी होइन, तैपनि अलिकति प्रफिट बुक गर्न सकियो। यहाँसम्म त पोटेन्सियल छँदैछ होइन, प्लस त्योभन्दा माथि पनि जति पनि जान सक्ने सम्भावना चाहिँ हुन्छ। अब यु प्रायः जस्तो चाहिँ एउटा यु टाइपको बन्यो भने चाहिँ यसको डबल जाने हुन्छ, त्यो चाहिँ जुन चाहिँ 450तिर चाहिँ यसको हामी टार्गेट राख्न सक्छौँ। अर्को भनेको चाहिँ आइसिएफसी। मैले चाहिँ यही दुइटामा ट्रेड गर्ने गरेको छु, एकदमै राम्रो रिटर्न दिइरहेको छ, किनभने करेक्सन आउँदा पनि मजाको करेक्सन आउँछ, जसले गर्दाखेरि माथि बेचेर तल किन्न पनि धेरै किता थप्न पाइन्छ र क्यापिटल गेन पनि धेरै हुने गर्नाले चाहिँ म चाहिँ युजुअली लो क्यापतिर चाहिँ ट्रेडरहरूले गर्ने नै लो क्याप हो। हेर्नुहोस्, तपाईँहरूले यसमा आएको बरु जति पनि कमाउनुहुन्छ प्रफिटहरू, त्यो बरु तपाईँहरू अलिकति सुरक्षित लगानी गर्न योग्य ब्याङ्कहरू होइन, जस्तै कमर्सियल ब्याङ्क होइन, तपाईँलाई भरोसा भएको सेक्टरहरूतिर चाहिँ तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ। तर क्यापिटल गेनको लागि अथवा सर्ट टर्म ट्रेडिङको लागि चाहिँ हामीले लो क्याप नै फोकस गर्ने गर्छौँ। र तपाईँहरू पनि एटलिस्ट तपाईँहरूलाई प्र्याक्टिस छैन भने पेपर ट्रेडिङ गर्न सक्नुहुन्छ। पेपरमा तपाईँले मैले आज यतिमा किनेँ है त भनेर एज्युम गरेर पनि तपाईँले पेपर ट्रेडिङ गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। र त्यसपछि बल्ल अलिकति प्रिपेयर भइसकेपछि बल्ल तपाईँहरूले मार्केटमा छिर्दा पनि खासै घाटा चाहिँ बेहोर्नु पर्दैन। र आइसिएफसीमा पनि किन्ने बेला आएको छ, यो पनि राम्रो पोटेन्सियल भएको हो। यो झन्डै 1000 1500 जाने स्क्रिप्ट हो, त्यस कारणले गर्दाखेरि यसमा मैले पनि बाइङ गरेको छु। तपाईँहरू पनि गर्न सक्नुहुन्छ। हस्त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस्त आजलाई यति नै, धन्यवाद।